nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल जेठ 30 गते आषाढ कृष्ण अष्टमी तिथि तदनुसार जुन 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिका लागि निरन्तर लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता, पहिलो पटक 9 म्यानपावर कम्पनीलाई कारवाही लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सहमतिका लागि निरन्तर लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्नुभएको छ। सो अवसरमा मंगिर 7 गते नै संविधान सभा निर्वाचनका लागि दलहरूबीच सहमति कायम गर्न सरकारले छलफल चलाएको चर्चा गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईले दलहरूबीच सहमतिका लागि निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा चीन, अमेरिका, भारत लगायतका 27वटा देशका राजदूतलाई एकैसाथ आमन्त्रित गरेर जेठ 14 गतेपछि उत्पन्न परिस्थितिका बारेमा प्रधानमन्त्री डाक्टर भट्टराईले जानकारी गराउनु भएको थियो। राजदूतहरूसँगको वृहत छलफल जेठ 14 पछिको राजनैतिक गतिविधि, संविधान सभा विघटन, सरकारले गरेको निर्वाचन घोषणा, राष्ट्रिय सहमतिका लागि दलहरूबीच भइरहेको प्रयास, नेपालको आर्थिक सामाजिक अवस्था लगायतका विषयमा केन्द्रित रहेको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अध्यादेश जारी नगर्न ध्यानाकर्षण र जोशी विरुद्धको मुद्दामा सुनवाई सुरु शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। सरकारी तयारी अध्यादेशबाटै बजेट शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकार आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत पूर्ण बजेट ल्याउने तयारीमा लागेको छ। सत्ता बाहिर रहेका कांग्रेस, एमाले सहितका दलहरूले भने सरकारको यो तयारीको विरोध गरिरहेका छन्। अध्यादेश मार्फत पूर्ण बजेट आउँछ। बजेट तयारीमा जुटेका अर्थमन्त्री वर्षमान पुनले सोमबार अन्नपूर्ण पोस्टसँग भने बजेट ल्याउन अध्यादेश बाहेक सरकारसँग अर्को विकल्प छैन। अर्थमन्त्री पुनले व्यवस्थापिका संसद नरहेको अवस्थामा बजेट ल्याउनका लागि अध्यादेश मात्रै विकल्प रहेको दावी गरे। उनले भने संसद रहेको भए काम चलाउ सरकारले एक तृतीयांश बजेट खर्च गर्ने अनुमति लिन सक्थ्यो, तर संसद नरहेको अवस्थामा त्यसो गर्न पनि सम्भव छैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एकताको लागि वैद्य पक्षको बटमलाइन, अध्यक्षबाट प्रचण्डको राजीनामा र लडाकुलाई जागिर दिन दबाव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। अध्यादेश रोक्न राष्ट्रपतिलाई दबाव शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेस र नेकपा एमाले राष्ट्रिय सहमति बिना काम चलाउका रूपमा रहेको सरकारले जारी गर्न सिफारिस गरिने अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति डाक्टर रामवरण यादवलाई आग्रह गरेका छन्। दुई पार्टीका शीर्ष नेताहरूबीच सोमबार कांग्रेस महामन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको बैठकले गरेको निर्णय लगत्तै नेताहरू राष्ट्रपति भवन गई सहमति बिना अध्यादेशमा अंकुश लगाउन आह्वान गरेका छन्। सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको भन्दै कांग्रेस र एमालेका शीर्ष नेताहरूले राष्ट्रपति डाक्टर रामवरण यादवको गम्भीर ध्यानाकर्षण गराउँदै काम चलाउ सरकार स्वेच्छाचारी ढंगले निरन्तर अगाडि बढेको र उसले दीर्घकालीन असर पार्ने काम गरिरहेको बताएका थिए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसएलसीको नतिजा 5 दिनभित्र र घटना अकस्मात, भोलि पनि अकस्मात शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। सहमतिमा चुनाव गर्छु शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनैतिक दलहरूसँग सहमति जुटाएर आगामी मंगिरमा चुनाव गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताएका छन्। काठमाडौँ स्थित विदेश कूटनीतिक नियोगका प्रमुखहरूसँग सोमबार बिहान बालुवाटारमा प्रधानमन्त्री भट्टराईले जेठ 14 पछिको संवैधानिक र राजनैतिक अन्यलबारे स्पष्ट पार्ने प्रयास गरेका थिए। अबको निर्वाचन प्रक्रियाबारे राजनैतिक असहमति र विमति देखिए पनि सरकार सबै राजनैतिक दलहरूसँग निकट सम्पर्कमा छ। चुनावको सम्भावनाबारे राजदूतहरूको जिज्ञासामा प्रधानमन्त्रीले भने दलीय सहमतिको बीचमा चुनाव सम्पन्न हुने विश्वास मैले लिएको छु भनी कान्तिपुर दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पीढीमा बसेर चन्द्रकला रुँदैछिन् छोरो सम्झेर र अध्यादेश सदर नगर्न राष्ट्रपतिको ध्यानाकर्षण शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले मिचे सार्वजनिक जग्गा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व न्यायाधीश रामप्रसाद श्रेष्ठ लगायतका केही शक्तिशाली व्यक्तिहरूले काठमाडौँको अनामनगर स्थित सरकारी जग्गा मिचेको तथ्य खुलेको छ। सार्वजनिक जग्गा बचाउन स्थानीयले अख्तियार र सरकारको ध्यानाकर्षण गराएका छन्। सिंहदरबार पूर्वी गेट अगाडि रहेको सामाजिक सेवा समाज आसपास धोबी खोला छेउमा श्रेष्ठ लगायत व्यक्तिको नाममा जग्गा थियो, तर खोलाले बहाव परिवर्तन गरेर थापागाउँतर्फ लगेपछि खाली बनेको 23 रोपनी जग्गा उनीहरूले आफ्नो नाममा बनाएका हुन्। खाली रहेको जग्गा आफ्नो नाममा सारेर पूर्व प्रधान न्यायाधीश श्रेष्ठले घरको परिसरमा फैलाएका छन्। कब्जा गरेको जग्गा उनले आफ्नो मात्र होइन छोराको नाममा पनि पास गराएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बोटलर्सले भन्यो, जेसुकै गर कोका बोतलमा प्लास्टिक चम्चा, किला, ट्याब्लेट र लेदो र पार्टी एकताबारे छलफल गर्ने समय नै दिइए शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बजेटमा पपुलिस्ट कार्यक्रम नआउने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, निर्वाचन आयोगले सरकारलाई बजेट मार्फत कुनै पनि नयाँ कार्यक्रम ल्याउन रोक लगाएको छ। मंगिर 7मा चुनाव घोषणा गरिसकेकोले त्यस्तो बजेट ल्याउन नमिल्ने निर्वाचन आयोगले जनाएको छ। अहिलेको सरकारले चुनावलाई प्रभावित बनाउने गरी नयाँ पपुलिस्ट कार्यक्रम ल्याउन पाउँदैन। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले सोमबार नागरिकसँग भने चुनावलाई प्रभावित पार्ने त्यस्ता कार्यक्रम आचार संहिता विपरीत हुन्छ। सरकारले गत वर्ष सञ्चालित विकास कार्यक्रमलाई निरन्तरता दिएर बजेट ल्याउन भने पाइने उनले बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजदूतहरूले सोधे चुनाव कसरी हुन्छ, 9 महिनापछि कांग्रेसमा मिलाप र बिहारमै बरालियो मनसुन शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। पहिलो पटक 9 म्यान पावरलाई कारवाही शीर्षकको समाचारमा कारोबार दैनिकले छ, वैदेशिक रोजगार विभागले कामदार ठगी गर्ने विभिन्न 9 म्यान पावर एजेन्सीलाई जरिवाना सहित कारवाही गरेको छ। अनुसन्धानमा दोषी देखिएका ती म्यान पावरसँग 1 लाख रुपैयाँ जरिवाना लिइएको विभागले जनाएको छ। बढी रकम असुल्ने, विदेशमा अलपत्र पार्ने, रकम लिएर विदेश नपठाउने र नक्कली करार पत्रमा पठाउने एजेन्सी कारवाहीमा परेका हुन्। Bhandari overseas, Mechi Mahakali overseas, Victory Nepal Prali, Nilkamal human resource, MKB overseas, Destiny human resource, Min bond overseas, alliance human रिसोर्सलाई 1-1 lakh र ट्यालेन्ट ओभरसिजलाई 50,000 जरिवाना गरिएको विभागले जनाएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आर्थिक समस्यामा परेका आयोजनालाई थप अनुदान र छिटो कानून पारित गर्न राष्ट्र बैंकको दबाव शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.